हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ भिडियोमा। आज हाम्रो चाहिँ भाउजूको बाबाहरू आउनु हुँदैछ, धेरै वर्ष पछाडि उहाँहरूको भेटघाट हुँदैछ। अब अस्ति बाबा जानुभएको थियो धरानमा, त्यति बेला भेटघाट त भएको थियो, तर उताको बाबाहरू चाहिँ हाम्रोमा आउनुभएको थिएन। अनि आफ्नो छोरीको चाहिँ घर उहाँहरू पहिली बार आउनुहुँदैछ। यहाँ एकजना जहिलेको उसलाई निन्द्रा लाग्ने, ज्यानी, ऐ ज्यानी, कहाँ? यता हेर त। यो हाम्रो घरमा दुईटा बेकामीहरू छन्। यो दिन रात सुत्दा पनि यसको कहिले निन्द्रा पुग्दैन। यहाँ लु, लु तन्किस अल्छे। अब चाहिँ हाम्रो लास्टमा एउटा भात पाक्नु बाँकी छ, त्यो चाहिँ हामीले पाहुनाहरू आइपुग्ने बेला या त आइपुगिसक्नु भए पछाडि चाहिँ अनि बसाउने छौँ, किनभने भात त फेरि अगाडि बसाएपछि टाइट हुन्छ नि त। अनि ताजा ताजा पकाउने हो साथीहरू, अनि ताजा ताजा पकाएपछि तातो हुन्छ, अनि त्यस पछाडि खानापिना दिने हो। अब चाहिँ जाडो सुरु भयो, हल्का हल्का जाडो सुरु भएको छ। अब यो घाम यति बेलाको घाम छ, न्यानो मजाको घाम छ साथीहरू। हेर्नुहोस् है साथीहरू, यहाँ एउटा ड्रागन फ्रुट रोएको छ हाम्रो। अब यसपालिको फल चाहिँ हाम्रो लगभग सकिसकेको छ ड्रागन फ्रुटको। हेर्नु यहाँ हाँगा बिँगाहरू कति लामो लामो भइरहेको छ। अब यसलाई मिलाउनु पर्ने छ। हजुर
आउने बाबा आउनुहोस्, अब उहाँ बुढो बुढो अब यस्तो आऊ सम्झी।
बाबाहरू के आमामामा लु कोसेली पात। यो ज्ञानीले पो गर्छ कि बाबा।
ए तल
ए के भयो नानी, सन्चै हुनुहुन्छ? खै त नाति? नाति
स्कुल गयो।
स्कुल बाबा, लु माथि जाउँ, माथि होस् न।
लु लु माथि जाउँ, आउनु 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 है हजुर।
नमस्ते हजुर।
नमस्ते, सन्चै छु?
मिनिन त पर पनि बसेको नि।
हजुर हजुर हजुर।
ए सम्झिनेसँग
बाबाहरू पनि आइपुग्नु भयो। यहाँ हेर्नुहोस् न साथीहरू, कोसेली यत्रो बोकेर आउनु भएछ हो। साथीहरू हेर्नुहोस् है, कोसेली त यसरी बोकेर आउनुभएको रहेछ बाबाले त, किन दुःख गर्नुभएको हेर्नुहोस् न साथीहरू। आलुदम, बियर सियर। अब हामीले पो कसैले के पठाउनु पर्ने भयो त अन्जली, के बनाउने? कस्तो मजाको है, कस्तो ठुल्ठुलो सेलरोटी। अब चाहिँ हामीहरू खानापिनातिर लाग्छौँ।
नानीहरूलाई अब त्यहाँ छोडेपछि
यसैमा लगाइदिन्छु ल सोल्टी।
बोजूले अब
पानी पनि दिनुहोस्।
स्याहार सुसार गर्ने पहिला उसको बोजू, बोजूले जाने नजाने त्यही इङ्ग्लिसले टाक टाक त्यो एउटा कका के के यता भन्यो होइन, नेपाली छैन।
हजुर हजुर।
बाजे तिम्रोको भात खायो होइन, तिम्रोको भात खायो।
बाबा आसामको चिनो, यो आसामको है, यो चाहिँ
आसामको चिनो नेपालमा चाहिँ खदा हुन्छ।
यो चाहिँ आसामको हो त एकदम उहाँहरूको चाहिँ।
आसामको
अब खै बाबा ढोकभेट पनि अस्ति नै उतै भाउजूले नै सक्नुभयो भनेर हामी त केही जान्दिनँ पनि, केही गरिएन पनि त्यस्तोरी त।
होइन, अब अस्ति नै सकिहाल्यो नि नानी, सकिहालिन्छ, त्यति नै हो।
अन्त नि बाबा भइहाल्यो नि।
अब
ए
हजुर।
त्यो अर्को हुन्छ, यो चाहिँ घरको बाबालाई त्यहाँ राखिदिनु।
फोन कस्तो छ, राम्रै छ नि?
ढोकभेट भन्ने कुरो त अब एकपल्ट
अस्ति नै अब कार्य अब जानी नजानी अस्ति नै गरियो सम्धि साहब नानी।
कहाँ त्यहाँ जतिखेर जान्छ सम्झिनेले जतिखेर जान्छु उतिखेर नै गर्नुहुन्छ।
नि भइगयो नि,
म त अप्ठ्यारो लाग्छ, बिचरा बिमारी मान्छे।
अब यसो अब भेटघाट सम्झना नि नानी, अब के गर्नु, अब भोलि मरिन्छ कि पर्सि मरिन्छ कि, अब
हो नि बाबा। अनि अब पहिले मम्मीहरू हुँदाखेरि भेटघाटै हुनु पाइएन होइन बाबा।
पाइएन।
अनि अघि पो दिदीले कुरा गर्दै थियो, अब बाबाहरूको यस्तै थियो होला लेखन त, आमाहरू गइसकेपछि बल्ल बाबाहरूको भेटघाट भयो।
हजुर नानी, लु हामी त सुरु गर्ने है बाबु।
लु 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 बाबाले सुरु गरिदिनु। हुन्छ हुन्छ, अब मिठो नमिठो यसो खानु है बाबाहरू।
आउनु हजुर।
लु हाम्रो चाहिँ आज बजार हटिया लाग्छ, अनि अब यसो कोसेली पात किन्नुको लागि म बजारतिर लागेको। बाबाहरूलाई चाहिँ यसो एकछिन नास्ताहरू दिइराखेको छौँ, अब एकछिनमा खानाहरू दिने। हाम्रो यहाँको बजार चाहिँ एकदमै नजदिक छ, सजिलो छ हामीलाई बजारहरू गर्नु। आज चाहिँ हटियाको दिन हो।
कसरी छ यो सेउ?
250, 200।
नारायण के घर में पूजा के निमित्त रहे घर बनल।
कति भेट्यो? कति छ त्यो? त्यो सबै लगाउनु न।
एतवार के पूजा
360, 500, 860।
860। बजारको फटफुटे मार्केट। सीता, कोही देऊ मिलाएर।
यो होइन त, त्यो यस्तो सेटबाट कलर छ।
त्यहीँबाट काट ल।
500 हो,
हस्। रायसा कसरी, कसको हो?
मेरो हो दिदी।
कसरी?
60 रुपियाँ मुठा।
एउटा दिनु न राम्रो।
लिनु न ल।
पक्रिनु त। यहाँबाट फलफुलहरू किनिसकेँ, अब बाहिर गएर अलिअलि सामान लिन्छु, अनि त्यस पछाडि म चाहिँ घर लाग्छु। अहिले घरको लागि चाहिँ सागसब्जीहरू किन्नुको लागि चाहिँ भरे हामी आउँछौँ। अहिले चाहिँ बिहान बिहानै त्यति धेरै सबै सामान सब्जीहरू आइपुगेको हुँदैन। अनि एकछिनमा अब बेलुकातिर आउँछौँ हामीहरू चाहिँ, यहाँ नजिकै छ नि त, अनि बेलुका आउँछौँ। अहिले चाहिँ यहाँ यसो कोसेली पात किन्नुको लागि आएको म चाहिँ अब घरतिर लाग्दैछु। घाम चाहिँ जाडो मौसम भए पनि कडक कडकै छ साथीहरू यति बेला पनि। धरानबाट त मासु मांसको कोसेली आउँछ, यहाँ हाम्रो धुलाबारीबाट चाहिँ यस्तो जान्छ यहाँ फेरि। म चाहिँ अहिले भर्खर बजारमा गएर ताजा ताजा फलफुलहरू लिएर आएको। अब के गर्ने, सेलरोटीहरू बनाएर पठाइदिउँ भनौँ भने साथीहरू, सेलरोटी बनाएको गति त देख्नुभएको होला तपाईँहरूले होइन अगाडिको भिडियोमा। अब सेलरोटी आउँदैन हामीलाई बनाउनु, मम्मी भएको भए त मम्मीले बनाइदिनु हुन्थ्यो होला। यहाँ हामी त अब यस्तै है साथीहरू, कोसेली पनि।
लिउँ है ल।
ल ल, हजुर।
खोर्सानीहरू छ नि, खोर्सानी खानुहुन्छ लिउँ न।
हुन्छ,
लिएर यहाँ चिप्सहरू छ ल, लिएर खानुहोस्।
म त जति पनि हुन्छ त्यस अब धेरै उयोहरू त अलिक पछाडि सर्दै जानुपर्छ भन्छु।
हो नि त, हो नि, त्यस्तो त नि।
अब यो अहिलेको जेनेरेसन अनुसार अलिकति सर्दै जाने भन्छु कि होइन, हुँदैन भन्छ।
हजुर। अस्ति तल राखिदिएको थियो नि बाबा हामीले एउटा खसी त बाबा आउनुहुन्छ भनेर। अनि अब यहाँ स्याहार बजारमा पाल्ने ठाउँ छैन हो, बाख्रा कराए त्यो कराएको कराएकै गर्छ, वाक्कै लागेर नि बेचिदिउँ। बाबाहरू चाहिँ खाना खाएर एकछिन माथि घरतिर घुम्नु जानुभएको छ साथीहरू। अनि अब आफ्नो त यस्तै हो, अब दिउँसोको काम सुरु भइहाल्यो साथीहरू। अब लुगाहरू उठाइन्छ यतिकैमा। अहिले नानीहरू आइपुग्छ स्कुलबाट। मजाले घाम लागिरहेछ। बाबाहरूलाई चाहिँ आज बसेर जानुहोस् भनेको मान्ने मान्नु भएन। अनि बाबाहरू पनि अब घरतिर लाग्नु हुँदैछ। अनि हस् त साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अब अर्को भिडियोमा भेटौँ, आजको लागि यति नै। हस् त, बाई। अब चाहिँ बाबाहरूको फर्किने टाइम भयो। बाबाहरूलाई चाहिँ कति आज बसेर जानुहोस् न भन्दा पनि मान्नु भएन। अनि बाबाहरू फर्किनु हुँदैछ। हस् त साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। अनि धेरैभन्दा धेरै सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हस् त साथीहरू, आजको लागि यति नै। अब अर्को भिडियोमा भेटौँ। हस् त, बाई।